आउँदै हुनुहुन्छ, उहाँलाई पनि परमेश्वर पिता तपाईँले सुरक्षित साथ ल्याउनुहोस् भन्ने म बिन्ती अनि प्रार्थना गर्दछु। बाँकी रहल भाग तपाईँको पवित्र आत्माको उपस्थिति माग्दै अनि यो बिन्ती अनि प्रार्थना माग्दछु, हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, अगाडिको समय हाम्रो आराधना टिमको भाइ बहिनीहरूलाई दिन चाहन्छु यो समय।
हुन्छ, जीवित प्रभुलाई महिमा भएको होस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवारलाई हाम्रो कोइर झुन्डको तर्फबाट न्यानो अभिवादन साथ जय मसीह।
जय मसीह।
हुन्छ, हामी हाम्रो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हामी एउटा भजन, भजन नम्बर 1 नम्बर भजनलाई हामी गाइकन हामी सबैजना मिलेर हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सबैजना ताली बजाउँदा।
है। यस भजनद्वारा परमेश्वरको महिमा भएको होस्। अनि यहाँ भजनले भन्दै थियो, घुँडालाई घरिघरि भत्काइदिए, गुडालाई घरिघरि भत्काइदिए, सिकाए हामीलाई उड्न आफै, पखेटामा उठाई उकाबले झैँ पारेनन् हामीलाई चोट कतै। आमेन। परमेश्वर यति धेरै महान हुनुहुन्छ, उहाँले गुडहरू हाम्रो भत्काइदिनुहुन्छ, कति भागहरू उहाँले भत्काइदिनुहुन्छ, ताकि हामी चाहिँ प्रभुमा अझै शक्तिशाली अझै बनिनको निम्ति। आमेन। अनि पखेटाले हामी जति ठाउँ उडे पनि तर हामीलाई चोट चाहिँ कहिले पनि हुँदैन। आमेन। किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हुन्छ, यस भजनद्वारा परमेश्वरको महिमा भएको होस्। हामी अर्को एउटा लिखित भजन नम्बरलाई हामी गाउँछौँ, 608 नम्बर छ। अनि भजन नम्बरमा हामी पाउँछौँ। अनि यो पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर, यो भजन पनि हामी सबैजना मिलेर स्क्रिनमा आउँछ, हामी हेरिकन गाउनेछौँ।
पवित्र आत्माको मन्दिरमा अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरमा अब यसै हेला नगर। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसैले शरीरमा हुने ईश्वरलाई महिमा गरिदे। त्यसैले शरीरमा हुने ईश्वरलाई महिमा गरिदे।
सबैले पवित्र आत्माको,
पवित्र आत्माको मन्दिरमा अब यसै हेला नगर।
ताली बजाउनु सबैले।
मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो।
पवित्र आत्माको,
पवित्र आत्माको मन्दिरमा अब यसै हेला नगर। निराशाको आँधीमा नहिर, अन्धकारले छोपी लैजाला। निराशाको आँधीमा नहिर, अन्धकारले
यस परमेश्वरलाई महिमा भएको छ यस वचनद्वारा। यो समय फेरि पनि हाम्रो सञ्चालिका दिदीलाई।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। हामीले भजनद्वारा उहाँलाई महिमा दिन सक्यौँ। अनि यो समयमा अनि हामी सबैजना आफ्नो स्थानमा उभिएर अनि हामी विश्वासको सार पढे लगत्तै अनि हामी परमेश्वरलाई महिमा अनि प्रशंसा गर्नको निम्ति तयारी अवस्थामा रहनेछौँ। र हजुरहरूले अनि त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि हामी सबैजना एउटै स्वरमा मिलेर पढ्नेछौँ है। ल, म 1 2 3 भन्छु, 3 भन्ने बित्तिकै सुरु गर्नु होला है। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता र स्वर्ग सृष्टि गर्नुहुने माथि अनि उहाँको एकलौते पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमद्वारा जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, मारिनुभयो अनि गाडिनुभयो र तेस्रो दिनमा मरेकाबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो र परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, यो समय फेरि पनि हाम्रो आराधना टिमलाई दिन चाहन्छु, उहाँले यो समय लिनुहुन्छ।
हुन्छ, दिदीलाई धन्यवाद। हामी प्रभुलाई यो समय हामी महिमा दिनेछौँ अनि उहाँलाई आराधना चढाउने समयमा आएका छौँ। तपाईँहरूलाई यो समयमा हामी स्वागत भन्न चाहन्छौँ। अनि प्रभु जीवित हुनुहुन्छ अनि प्रभु चाहिँ भलो अनि प्रेमिलो प्रभु हुनुहुन्छ। आमेन, आमेन। एकचोटि दाजुभाइहरूले दिदीबहिनीतिर फर्केर सबैलाई जयमसीह भनिदिनुहोस् त। अब दिदीबहिनीले फेरि दाजुभाइलाई ल फेरि ल एकदम ल यो समय हामी एकाग्र भइकन एउटै हृदयको भइकन हाम्रो जीवित अनि प्रेमिलो प्रभुलाई हामी आराधना चढाउनेछौँ। आमेन। हामी त्यही कारणले गर्दा हामी यस ठाउँमा भेला भएका छौँ। धेरै समस्याहरू छ, धेरै गाह्रो परिस्थितिहरू छ, तर हामी प्रभुलाई महिमा चढाउँछौँ, उहाँको नाउँलाई उचाल्छौँ। म एउटा वचनको खण्डलाई पढिकन हामी आराधनाभित्र हामी जानेछौँ। पहिलो यूहन्ना 5:9, 10 र 11, 12 म पढ्नेछु। सबैले ध्यान दिएर सुन्नुहोला यो वचनलाई। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो, जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटो तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाही त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हालेलुया। साँच्चै वचनले भनेअनुसार आज हामी यो समयमा आएका छौँ अनि यो वचनलाई हेर्दै गर्दै गर्दाखेरि यहाँनिर एउटै कुरालाई म तपाईँहरूको माझमा भन्न चाहन्छु, यो गवाही भन्ने शब्द। आज हाम्रो जीवनमा हामी हिँड्दै गर्दै गर्दाखेरि, हामी यो समयमा आउँदै गर्दै गर्दाखेरि हाम्रो जीवन धेरै कुराहरूमा अल्झेको हुनसक्छ। हामी बिजी छौँ, हाम्रो कामहरू छ, धन्दाहरू छ, हामीले गर्दै गरेको धेरै व्यवसायहरू छ। त्यो समयमा हुँदै गर्दै गर्दाखेरि पनि कति समयमा हामीले हाम्रो गवाहीलाई भुलि पठाएका छौँ। इभन मै पनि कति समयमा म आफ्नो व्यस्तताले गर्दा, म आफ्नो कामले गर्दा अथवा धेरै कुराहरूले गर्दा हाम्रो जीवनमा हाम्रो गवाहीलाई हामीले भुलि पठाएका छौँ। तर यो समय हुँदै गर्दै गर्दाखेरि पनि हामी यो कुराहरू जान्दछौँ कि हामीले चाहिँ विश्वास गरेको अनि परमेश्वरले चाहिँ गवाही चाहिँ यो कुराहरूमा दिनुभएको छ कि आफ्नो पुत्रलाई पठाइकन। आमेन। यो कुराहरूमा हामी विश्वास गर्छौँ, उहाँको पुत्रमा हामीले विश्वास गर्छौँ। त्यो कारणले गर्दा हामी उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। आमेन।
भन्नुहोस् त, मसँग पुत्र हुनुहुन्छ, मसँग जीवन छ।
मसँग पुत्र हुनुहुन्छ, मसँग जीवन छ।
आमेन।
आमेन।
साँच्चै तपाईँ र मसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, म भित्र येशू ख्रीष्ट बस्नु भएको छ। त्यसले गर्दै गर्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ जीवित भएका छौँ। आमेन। हामी कहिले पनि मर्दैनौँ, हामी यो कुराहरूमा डराउँदैनौँ कहिले पनि, किनभने हामी चाहिँ अनन्तको निम्ति बनिएको मानिसहरू। आमेन। अनि हामीले येशूलाई विश्वास गरेका छौँ। जस्तो सुकै परिस्थिति किन नहोस्, हाम्रो जीवनमा कठिनाइहरू किन नआओस्, समस्याहरू किन नआओस्, तर हामी यो कुराहरू हेरिकन जिउँछौँ कि हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। आमेन। अनि वचनमा हामी धेरै खण्डहरूमा हेर्छौँ, अनि प्रभुको दासहरूले यति साह्रो दुःख अनि कष्ट खेपिकन अगाडि बढ्नु भएको छ, प्रभुको राज्यलाई काँधमा उठाइकन हिँडिराख्नु भएको छ। आज हामी यस भवनमा म यति लाग्छ कि धेरैजना मानिसहरू, धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, प्रभुलाई पाइकन पनि विदेशमा हुनुहुन्छ, तर धेरैले सङ्गति पाउनु भएको छैन। इच्छा चाहना गर्दा गर्दा पनि सङ्गति पाउनु भएको छैन। उहाँहरूको छुट्टी मिल्दैन, कति समयहरूमा ड्युटीको कारणले गर्दा अनि समयहरू मिलिराखेको हुँदैन। तर हामी यति साह्रो आशिषित व्यक्तिहरू छौँ, हामीले प्रभुलाई आराधना गर्ने भवन पाएका छौँ। आमेन। अनि यही कुराहरूको लागि चाहिँ आज परमेश्वरलाई हामी महिमा दिनुपर्छ। आमेन। इभन हाम्रो जीवनमा कठिनाइहरू धेरै कुराहरू आओस्, म एउटा वचनको खण्डलाई पढ्नु मन पर्यो। मत्ती 14को यो घटना हामी धेरैलाई थाहा छ। मत्ती 14को 25बाट म सरर पढ्नेछु। यो वचनको खण्डलाई धेरैलाई थाहा छ यो वचनको खण्ड, र पनि म तपाईँहरूको माझमा पढ्नेछु। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरूले डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमा आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लाग्यो तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गाबाट पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ यति शक्तिशाली हुनुहुन्छ नि, हेर्नुहोस् है, यो घटनालाई हेर्दै गर्दै गर्दाखेरि त्यहाँनिर परिस्थिति सानोतिनो थिएन। ऊ परमेश्वरसँग जाने इच्छा गर्यो, तर इच्छा गर्दै गर्दाखेरि अविश्वासको कारणले गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ समस्या आइपर्यो। धेरैचोटि हाम्रो जीवनमा हामीले विश्वास गरेको यत्तिका वर्ष भइसक्यो, हाम्रो जीवनमा धेरै कठिनाइहरू छ, धेरै परिस्थितिहरू छ। अनि त्यो समयमा हुँदै गर्दाखेरि कति समयमा हामीलाई शङ्का लाग्छ, अविश्वासको कुराहरूले हामीलाई सताउँदछ। तर आज हामी यस ठाउँमा उभिएर प्रभुलाई जोडिने गर्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि ती सबै बन्धनहरू चाहिँ येशूको नाममा हटेर जानेछ। आमेन। यो समय हामी सबैजना हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ अनि उहाँको उपस्थितिमा हामी यो समय जानेछौँ। आउनुहोस् मण्डली, यो समय हामी हाम्रो हृदयलाई खोलिकन अनि प्रभुलाई भन्नेछौँ। अनि प्रभु चाहिँ जीवित हुनुहुन्छ अनि उहाँको प्रेमले आज तपाईँ र मलाई बचाउनु भएको छ। अनि यो हामी विश्वास गरेका छौँ कि प्रभु चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई हात थामिकन अनि उहाँले हामीलाई बोलाउनु हुँदैछ, मेरो विश्वासी तिमीहरू आओ, म कहाँ आओ। अनि प्रभुले बोलाउँदै हुनुहुन्छ। यो समय हामी हाम्रो मुखहरूलाई हामी सबैजना खोल्नेछौँ अनि उहाँको उपस्थितिमा गइकन हाम्रो हृदयलाई खोल्नेछौँ अनि भन्नेछौँ, प्रभु तपाईँ प्रभु आउनुहोस्, म तपाईँ कहाँ यो समय हामी आउन चाहन्छौँ भनिकन आफ्नो हृदयबाट हामी यो समय जोडिनेछौँ। आउनुहोस् मण्डली, हाम्रो मुखहरूलाई खोलौँ अनि भनौँ हाम्रो परिस्थितिहरूलाई प्रभु जान्नुहुन्छ, सबै कुराको ज्ञाता चाहिँ प्रभु हुनुहुन्छ। ओ हालेलुया येशू, हामी तपाईँ प्रभुको चरणमा आउँछौँ। ओ हामी तपाईँ प्रभुको शरणमा हाम्रो मुहारलाई हामी फर्काउँदछौँ, किनभने तपाईँ प्रभु चाहिँ हाम्रो मुहार
जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
हामी सबैले भन्नेछौँ।
म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
हामी सबैले
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हालेलुया।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
यस मण्डली हामी हाम्रो हृदयलाई खोलिकन भन्नेछौँ। ओ हालेलुया।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। ओ यस लर्ड।
हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
हामी सबैले भन्दछौँ,
हे परमेश्वर,
हामी तपाईँको नजिक आउँछौँ।
ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न।
हामी सबैले भन्दछौँ,
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
हालेलुया।
अनि कराउँदै म गाउँछु,
यस तपाईँको उपस्थिति छ यस ठाउँमा।
तपाईँलाई महिमा।
हामी कराउँदै
अनि कराउँदै म गाउँछु,
हालेलुया।
तपाईँलाई प्रशंसा।
अनि कराउँदै
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हालेलुया। Yes, Lord. Oh, hallelujah. तपाईँको चरणमा हामी आउँदछौँ।
म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म
हालेलुया। हामी हाम्रो प्रार्थनालाई हामी उहाँको उपस्थितिमा गर्दछौँ।
माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
तपाईँ प्रभुको उपस्थिति छ।
म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
अनि कराउँदै
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई
Come on, church. हामी यो समय उहाँलाई हाम्रो चर्को आवाजले प्रभुलाई यो समय उचाल्छौँ।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
हामी हाम्रो हृदयलाई खोलिकन अनि कराउँदै
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
अनि
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा।
Hallelujah. Yes, Lord.
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई
प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
Yes, Lord. Yes, हामी तपाईँ प्रभुको चरणमा हाम्रो हृदयलाई खोलिकन ओ कराउँदछौँ हाम्रो मुहारलाई। ओ यस लर्ड, हाम्रो हृदयलाई खोल्दछौँ। हालेलुया, येशू। साँच्चै प्रभु, हाम्रो हृदयलाई हामी तपाईँको उपस्थितिमा ल्याउँदछौँ। ओ प्रभु, तपाईँको प्रेमलाई हामी यो समय हेर्दछौँ अनि हाम्रो परिस्थितिलाई हामीले हेरिकन हामी जिउँदैन। प्रभु, तपाईँले चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँको पुत्रमा विश्वास गर्छौँ। तपाईँको पुत्रलाई हाम्रो निम्ति तपाईँ प्रभुले यस संसारमा पठाउनु भयो परमेश्वर। ओ उहाँसँग विश्वास गरिकन हामी बाँचेका छौँ, हामीले जीवन पाएका छौँ प्रिय मण्डलीहरू। अनि उहाँलाई हामी यस समय धन्यवाद हाम्रो हृदयलाई खोलिकन दिनेछौँ। ओ हालेलुया, तपाईँ प्रभुको नाममा आउँछौँ। ओ येशू, thank you Lord. हामी तपाईँको उपस्थितिमा अझै पनि आउँछौँ, हामी जोडिन्छौँ तपाईँको आत्मामा। ओ येशू, हालेलुया। प्रभु, हाम्रो हृदयलाई लिकन हामी तपाईँको शरणमा आउँदछौँ। ओ मेरो हृदयलाई लिकन, ओ यस समय हाम्रो जीवनको अनि जीवनको मूल्यलाई हामी यस समय हामी विचार गर्नेछौँ। मण्डली परिवार, प्रभुले हाम्रो हृदयलाई परिवर्तन गर्न चाहन्छ, हाम्रो जीवन, हाम्रो परिस्थितिलाई अनि प्रभुले परिवर्तन गर्न चाहनुहुन्छ। ओ येशू,
कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले। अँगाल्नु तपाईँको प्रेमले घेर्नु हो। नजिक ल्याएर आफ्नो छेउमा राख्नु हो। कान्छोमा चिल्झे माथि हो। मलाई ओढाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई ओढाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। प्रभु खोल्नुहोस् आँखा, देख्न सकौँ प्रेमको ज्ञान, जसै तपाईँ म भित्र वास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदो। त्यो प्रेमको शक्तिमा। अँगाल्नु हो तपाईँको प्रेमले घेर्नु हो। नजिक ल्याएर आफ्नो छेउमा राख्नु हो। कान्छोमा चिल्झे माथि हो। मलाई ओढाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई ओढाउनु हो तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। हालेलुया। येशू, तपाईँको नाउँमा हामी जिउँदै उड्न चाहन्छौँ। हालेलुया। यस लर्ड, प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस्। ओ यस लर्ड, हाम्रो हृदयलाई खोल्छौँ। साँच्चै प्रभु, हाम्रो हृदयलाई हामी यो समय खोलिकन आउँछौँ अनि हाम्रो जीवनलाई यो समय हामी हेर्छौँ। प्रभु, हामीलाई तपाईँले बनाउनु हो। हालेलुया, येशू।
यो समय आउँछौँ। प्रिय मण्डलीहरू, यो समय हामी हाम्रो प्रभुलाई सम्झौँ अनि हाम्रो जीवनलाई एकचोटि फर्केर हेरौँ अनि कतिको डिफ्रेन्स छ, हामीले कतिको पाइराखेका छौँ प्रभुमा आनन्द अनि शान्ति हामीले कतिको पाइराखेका छौँ। धेरै भागहरू हाम्रो जीवनबाट खोसिएको होला, तर आजको दिनमा प्रभुले फेरि पनि हाम्रो जीवनमा त्यो कुराहरू फर्काउँदै हुनुहुन्छ। प्रिय मण्डलीहरू, ओ येशू, हालेलुया। प्रभुले चाहनुहुन्छ हामीलाई आफ्नै हात पसारिकन, हाम्रो अगाडि जस्तोसुकै सिचुएसनहरू किन नहोस्, जसरी पत्रुसलाई प्रभुले हात पसारिकन आफ्नो हातले थाम्नुभयो, आज तपाईँलाई पनि मलाई पनि त्यही परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। प्रिय मण्डलीहरू, त्यो परमेश्वरले हामीलाई हाम्रो जस्तोसुकै कठिनाइहरूबाट पनि हात पसारिकन उहाँले हामीलाई अनि बचाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हामी हाम्रो हृदयलाई खोलिकन यो समयमा आउँछौँ, तपाईँमा हामी धन्यवादको हृदय ल्याउँछौँ। ओ येशू, Thank you, Lord. आज हामीलाई बलियो तपाईँ प्रभुले बनाउँदै हुनुहुन्छ। आजको दिनबाट हामीलाई साहसी तपाईँ प्रभुले नै बनाउँदै हुनुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई यस ठाउँमा स्वागत गर्छौँ। ओ येशू।
अब लुटिएको, खोसिएको, हराइएको सबै थोकको दोबारा परमेश्वरले दिनुहुनेछ। अब लुटिएको, खोसिएको, हराइएको सबै थोकको दोबारा परमेश्वरले दिनुहुनेछ। समय अनि ऋतु अब फेरिनेछ। समय अनि ऋतु अब फेरिनेछ। समय अनि ऋतु अब फेरिनेछ। समय बलियो अनि साहसले भरिँदैछु। परमेश्वर मेरो पक्षमा हुनुहुनेछ। यो समय प्रभुलाई हामी उचाल्छौँ। दिनुहुन्छ। हालेलुया। येशूलाई प्रिय। अब लुटिएको, खोसिएको, हराइएको सबै थोकको दोबारा परमेश्वरले दिनुहुनेछ। अब लुटिएको, खोसिएको, हराइएको सबै थोकको दोबारा परमेश्वरले दिनुहुनेछ। साँच्चै प्रभु, आज हाम्रो जीवनबाट जति कुराहरू अनि लुटिएर गएको छ, जति कुराहरू खोसिएर गएको छ प्रभु, आजको दिनबाट तपाईँ प्रभुले हाम्रो जीवनमा दोब्बर फिर्ता गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord. प्रभु तपाईँलाई महिमा होस्। धन्यवाद प्रभु, आजको दिनमा प्रभु हामीलाई यसरी टाढा नजिकबाट हामी जतिजनालाई भेला गर्नुभयो यस भवनमा प्रभु, हामी एउटै हृदयको लिकन प्रभु तपाईँमा हामी यो कुराहरू मागेका छौँ। प्रभु हाम्रो जीवनलाई तपाईँ प्रभुले परिवर्तन गर्नुभएको छ। हाम्रो जीवनलाई तपाईँ प्रभुले परिवर्तन गर्नुभएको छ। प्रभु हाम्रो जीवनलाई तपाईँ प्रभुले एउटा गवाईको पद अनि परिवर्तन तपाईँ प्रभुले दिनुभएको छ। किनभने तपाईँमा चाहिँ अनि हामीले विश्वास गर्छौँ प्रभु, किनभने आफ्नो पुत्रलाई तपाईँ प्रभुले हाम्रो निम्ति अनि गवाईको रूपमा तपाईँ प्रभुले दिनुभयो। आज त्यही कुराहरूको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord. धन्यवाद प्रभु, तपाईँलाई विशेष गरी हामी धन्यवाद दिन्छौँ। यो समय कतिजनाले पाएर पनि गुमाएका छन् प्रभु, तर परमेश्वर आज तपाईँ प्रभुले हामीलाई दिनुभयो। अनि एउटै हृदयको एउटै मनको भइकन प्रभु आज हामी यस ठाउँमा भेला भइकन तपाईँ प्रभुलाई उचालेका छौँ। Thank you Lord. तपाईँ प्रभुलाई महिमा होस्। धन्यवाद तपाईँ प्रभुलाई हाम्रो जीवनबाट, हाम्रो हृदयको अन्तस्करणबाट प्रभु तपाईँ प्रभु उचालिनु भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुराहरूका लागि तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदरको योग्य, महिमाको योग्य तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी यो सबैजनाले भन्नेछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ।
हुन्छ, हाम्रो आराधना टिमलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। हामी सबैजना ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ है। र अबको समय रहेको छ आजको भेटी उठाउने समय, र भेटी उठाइदिनु हुनको निम्ति अनि हाम्रो दिदी बहिनी तर्फबाट चाहिँ हाम्रो सोनी तामाङज्यूलाई यो समय दिन चाहन्छु। अनि हाम्रो दाजुभाइ तर्फबाट चाहिँ हाम्रो अर्जुन सुनार उहाँले आएर आजको भेटी उठाइदिन सहयोग गर्नुहुनेछ।
हुन्छ, हामी भेटी सङ्कलन गर्दै गर्दै गर्दाखेरि हामी परमेश्वरको चोखो वेदीमा 111 नम्बर कोरसलाई हामी मिलेर गाउनेछौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो मेरो परमेश्वर,
मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँको अनुग्रहले गर्दाखेरि अनि उहाँको अनि हामीलाई यति सुन्दर अनि जीवन दिनुभएको छ कि अनि हामी त्यो शब्दले पनि व्यक्त गर्न सक्दैन, होइन? अनि त्यसै कारण उहाँले हामीलाई अनि त्यो सुन्दर जीवनमा पनि अझै हामीलाई के भन्छ अनि कार्य गर्न, परिश्रम गर्न पनि हामीलाई त्यो जीवन दिनुभएको छ, होइन? अनि त्यसैको त्योबाट चाहिँ हामीले परमेश्वरलाई केही छुट्याएका हुन्छौँ। अनि त्यसको निम्ति म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु जो परमेश्वरले यहाँहरूलाई चाहिँ प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि भेटी उठाइदिनु भएको निम्ति आज हाम्रो अनि सोनी तामाङज्यू र अर्जुन सुनारज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु हृदय खोलेर। अनि आजको वचन र अनि भेटीको निम्ति प्रार्थना गरिदिनु हुने चाहिँ हाम्रो क्वायर टिमको भाइ सुनिल मगरज्यूलाई यो समय दिन्छु। अनि यो प्रार्थना चाहिँ उहाँले समय लिन सक्नुहुन्छ।
हुन्छ, तपाईँ सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी वचन अनि भेटीको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू मसँगै सहभागी हुन सक्नुहुन्छ। परमेश्वर पिता, जो स्वर्ग पृथ्वीका मालिक तपाईँ हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। अनि प्रभु, म तपाईँलाई सारा हृदयले धन्यवाद दिन्छौँ कि तपाईँले आज हामीलाई यो समय अनि मौका दिनुभएको छ। प्रभु, आज हामीले तपाईँलाई उचाल्न पायौँ, आज तपाईँलाई हामीले भेट्न पायौँ, तपाईँको महिमा गर्न पायौँ। प्रभु, हामी हृदय खोल्दछौँ, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। अनि विशेष गरी म यो समय प्रार्थना गर्छौँ, तपाईँको दास छोराछोरीले आफ्नो कमाइबाट, आफ्नो प्रभु सबै खर्चेको भण्डारबाट जोगाएर केही थोक परमेश्वर तपाईँलाई दिनको निम्ति उहाँहरू ल्याउनु भएको छ। परमेश्वर प्रभु, उहाँहरू सबैजनाको काममा प्रभु, व्यवसायमा, घर परिवारमा, सबै कुरामा परमेश्वर तपाईँको आशिषलाई म बोल्दछु प्रभु। जे जति कुरा परमेश्वर तपाईँको चरणमा हामीले ल्याएका छौँ, तपाईँ परमेश्वरले छोइदिनु भएको होस् प्रभु। यो हेर्दाखेरि सानो भए पनि परमेश्वर तपाईँले यसमा अचम्मको काम गर्नुहुन्छ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरको आशिषको हातलाई म यस भेटीमा बोल्दछु प्रभु। हाम्रो कमाइहरूमा, हाम्रो बिजनेसहरूमा प्रभु, हाम्रो सेवकाईहरूमा, हाम्रो पर्सनल जीवनमा, परिवारमा, सबै ठाउँमा चाहिँ परमेश्वर तपाईँको आशिषलाई राखिदिनु भएको होस्। जो जतिले प्रभु साँच्चै नै जो जतिको काम छैन, जो जतिको प्रभु एउटा स्यालेरी टाइममा आइराखेको छैन, उहाँहरूको सबै कुरामा चाहिँ परमेश्वर तपाईँले जुटाइदिनुहोस् भनिकन म प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर। म विशेष गरी यसै समयमा वचनका लागि म प्रार्थना गर्छु परमेश्वर पिता। साँच्चै नै वचन, तपाईँको वचनले भने जस्तै मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्दछ भने जस्तै साँच्चै नै परमेश्वर पिता, आज तपाईँको छोराले जुन कुराहरू यस ठाउँमा बोल्न लाग्दै हुनुहुन्छ परमेश्वर पिता, साँच्चै नै पवित्र आत्मा, म तपाईँको अगुवाईलाई माग्दछु, म तपाईँको सहायतालाई माग्दछु, म तपाईँको उपस्थितिलाई यस ठाउँमा माग्दछु प्रभु। हाम्रो हृदयको कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयको आँखाहरू तपाईँले खोलिदिनुहोस्। जुन कुराहरूले प्रभु हाम्रो हृदय भरिएको छ, जुन कुराहरूले प्रभु हाम्रो कानलाई आज थुनिराखेको छ, ती सबै अन्धकार शक्तिलाई हामी नाजरती येशू ख्रीष्टको नाममा हामी चकनाचुर बनाउँदछौँ प्रभु। हामीले वचन सुन्दै गर्दाखेरि चाहिँ प्रभु साँच्चै नै मत्ती 13:23 पदले भने चाहिँ, तर असल जमिनमा परेको वचन, छरिएको वचन चाहिँ त्यो हो जसले वचन सुन्छ र त्यसबाट चाहिँ 100 गुणा, 30 गुणा अनि 60 गुणा चाहिँ फसल कटनी गर्छ भनिकन तपाईँको वचनले भन्छ। अनि प्रभु, आज हामीले यो वचन हाम्रो हृदयमा रोप्दै गर्दाखेरि हाम्रो जीवनमा चाहिँ साँच्चै नै 100 गुणा, 30 गुणा अनि 60 गुणा चाहिँ फल लाग्नुपर्छ। परमेश्वर पिता प्रभु, आज साँच्चै नै हाम्रो हृदयलाई त्यो असल जमिन बनाउनको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी सबै यो निन्द्राको आत्मालाई, हयाएको आत्मालाई, अल्छीको आत्मालाई प्रभु, यो जति पनि सबै कुरालाई हामी येशू ख्रीष्टको नाममा हामी रद्द गर्दछौँ। परमेश्वर पिता, हामी तपाईँको रगतमा हामी सबैजनालाई बाँच्छौँ प्रभु। आज हामीले जे कुरा सुन्छौँ, यो सुनेको वचनले चाहिँ साँच्चै नै परमेश्वर पिता तपाईँकै महिमा भएको होस्। तपाईँको आज्ञा पालनमा रहनलाई, तपाईँ प्रभुको वचनअनुसार जिउनलाई तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँको छोराले जुन कुराहरू बोल्दै हुनुहुन्छ तपाईँ प्रभु छोरासँग रहिदिनुहोस्। अनि हामी जो जति प्रभु हामी यहाँ सुन्नेछौँ, हामी सबैसँग चाहिँ तपाईँ प्रभु भइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ प्रभु येशूको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद छ अनि प्रार्थनामा हामीलाई सहयोग गर्नुभयो। र यो समय रहेको छ अनि स्वागतको समय। यदि हजुरहरू मध्येमा हाम्रो मण्डलीमा अनि फर्स्ट टाइम आउनुभएको छ भनेर अनि हजुरहरू आफ्नो स्थानमा उभिएर आफ्नो नाउँ भन्न सक्नुहुन्छ र हामी हजुरहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत गर्नेछौँ। यदि हुनुहुन्छ भनेपछि आफ्नो स्थानमा उभिदिन सक्नुहुन्छ।